महोत्तरीको बर्दिवास स्थित वडा नम्बर 8 मा अवस्थित छ वनदेवी माई मन्दिर। यहाँ विभिन्न आस्था बोकेर मान्छेहरू आइपुग्छन् र 140 वर्ष पुरानो हल्लुरेको रुखमा शिर झुकाउँछन् र भाकल पुरा भएपछि फेरि आउँछन् र मातालाई आफ्ना फूल प्रसाद र बलि यहाँ समर्पण गरेर घर फर्किन्छन् र जय जयकार लगाउँछन्। यति पुरानो मन्दिर, यति ठुलो आस्था, यति ठुलो विश्वास बोकेको वनशक्ति माई या वनदेवी माई विभिन्न नामले पुकार्ने यो ठाउँ अहिले ओझेलमा छ। धेरै प्रयासपछि यहाँका युवाहरूले, यहाँका स्थानीयहरूले यो ठाउँलाई धार्मिक तथा पर्यटनको केन्द्र बनाउन सरकारसँग माग गरिरहेको अवस्था छ। यहाँ वैशाख र मङ्सिरमा मेला लाग्छन्, पूजा आजा हुन्छन्, उधौली र उभौली दुवै पर्वमा पूजा हुन्छ भने साताको 2 दिन बिहिबार र शुक्रबार यहाँ भक्तजनहरू आएर पूजा गर्ने गर्दछन्।
रहलै सखुआके गाछी दूटा, ओहि पर हुनका बास रहलै। तऽ आगि लगा देलखिन ने, जरे लगलै तब तऽ भागे पड़लै। तऽ ई पर हुनका गाछी बास रहलै बढ़िआँ रहलै, हुनका वह बास भऽ गेलै यही ठाम। तऽ ई अपना जुग जुग से बहुत लोकके आब देखियौ एकरा कोइ नहि पूजैत रहलै हिनका, तब की करतै, बहुतेके घटना दैत रहलै। कोइ माटी खनैत रहलै घटना गिरा दैत रहलै, कोइ बैल उल लेके जाइत रहलै तऽ बैल उल्टा दैत रहलै, कोइ माटि कते आदमीके कतेक घटना बहुत कलकै। बहुत अखनी बहुत रक्षा करा रहल, बहुत रक्षा कऽ रहल छथि। अपन मन अथियो भक्तो खोजि लेलखिन आ हुनका सेवा करै ला भऽ गेलै सब। आब मन्दिर बना देलखिन। जाहि दिन से चुआने महिला जे आयल ओहि दिन से मन्दिर हुनकर बनि गेल
ई कथी के रुख है?
देवीके रूप।
ई काटे लागि कोई आदमी से प्रयास?
हाँ, आदमी सब आ कोनो पहलवान सब आबै ने, ए ल चली गाछी काटि के तऽ इहोमे से रक्ती बहऽ लगलै, छोटे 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 में देखता।
कथी के मंदिर है?
ये बनदेवी माइके मन्दिर है। हम तऽ वैष्णव आदमी छी, हम पान सुपारी लड्डू लऽ के आयल छी।
कथी भागल पूरा भेलै?
आब गाँव ठामके छी, हम माल जालके रक्षा करू, धन मालके रक्षा करू, बाल बच्चाके रक्षा करू, सब नीक कयने रहू, जय जय कयने रहू। चढ़ब पान सुपारी लड्डू चढ़ा देली, आ गाय अथी दूध लऽ कऽ चढ़ा देली।
यो ठुलो इतिहास बोकेको मन्दिर आज लुप्त अवस्थामा छ। सरकार पर्खिराखेको छ, समाज पर्खिराखेको छ। यो सागरनाथ वन विकास परियोजनामा अवस्थित यो मन्दिर विकासमा सागरनाथ वन विकास परियोजना बाधक बनेको यहाँको स्थानीयहरूले गुनासो गरेका छन्। यो त धार्मिक आस्था र विश्वासको केन्द्र भएको हुनाले यो ठाउँलाई धार्मिक र पर्यटन केन्द्र बनाउनु पर्छ, तर सागरनाथ वन विकास परियोजनाले अतिक्रमित भनेर त्यो दर्जा दिएर यो ठाउँलाई अहिले हेला गरिरहेको यहाँको स्थानीयहरूले बताइराख्नु भएको छ। तर सबै पक्ष मिलेर यो ठाउँलाई वन बचाउँदै, विश्वास टिकाउँदै र यो हल्लुरेको रुखको इतिहासलाई पनि संरक्षण गर्नुपर्छ। यस अर्थमा कि यति पुरानो यो रुख यो जङ्गलमा पाइँदैन होला सायद, त्यही भएर यो इतिहास पनि संरक्षण गर्न हामी सबैको जरुरी छ।
यो गाछी त उसको हल्लुरेको गाछी हो, खास गरिकन यो गाछी हल्लुरेको गाछी हो। हामी आएदेखिको त हामीलाई त त्यति थाहा थिएन, तर जहिलेदेखि आउँदाखेरि घटना धेरै घट्दा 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 नि पछाडिबाट हामीले सानो मन्दिर बनायो, सानो मन्दिरबाट फेरि यत्रो सानो मन्दिर बनायो, त्यहाँबाटदेखि फेरि अहिले अब ठुलै मन्दिर सबैजना मिलेर बनायो हो क्या भनौँ न। अनि अहिले पूजासुजा दिन्छु, अहिले राम्रो छ, सुरक्षा छ, भइरहेको छ। अब हजुरहरूले पनि सहयोग गरिदिनु होला, अब हामी के भन्नु, त्यही त हो।
म प्रेमचन्द हो। यो भन्नुहोस् 140 वर्ष अगाडिदेखि नै यो मन्दिरको स्थापना चाहिँ सुरु यो गाछी रहिरहेको छ। यो आस्था चाहिँ यो भनौँ धेरै यहाँ दुर्घटना हुने, गाडी घोडा मान्छेलाई मुर्छा पार्ने, मालवस्तु हराउने जो जङ्गल थियो पहिले त्यस्तो भएर चाहिँ गरेर चाहिँ अनि यहाँ सबै कुरो मालवस्तु अलप हुने, बेहोस हुने, मान्छे हिँड्दै हिँड्दै पनि बेहोस हुने। त्यहाँबाट चाहिँ यो के हो त यहाँ?
साँच्चै यहाँ देउता केही छन् कि मान्छे यहाँ यता वरिपरि चरुवा हुँदाखेरि पनि मुर्छा भएर त्यसै बेहोस हुने, फेरि केही यसो यसो धामीसामी यताउति गर्दाखेरि ठिक हुने, यस्तो भएर चाहिँ यहाँ बेहालत भइरहेको र चाहिँ अब कसै अब अनार बनाएर यताउति जानी नजानिकन गरिरहेको अब पूजाहरूलाई अब गरेर अहिले चाहिँ यो यस्तो अब भनौँ हामीले चाहिँ अब गर्दै अब यो पनि भयो। अनि गर्दै गर्दै जाँदाखेरि यहाँ साँच्चै देवी एउटा हुनुहुन्छ, अब देवीले नै दुःख दिएको भनेर हामीले पूजाआजा गरेर अहिले लगभग तपाईँलाई 25 वर्ष जति लगभग हुन लाग्यो। अहिले सुख शान्ति राम्रै अब भनौँ एउटा भावना मान्छेले भएको अब दुर्घटना पनि त्यति टाढा भएर गइरहेको छ। अब भनौँ केही घटनाहरू पनि केही छैन, मालवस्तुलाई पनि राम्रो। अब एउटा चिताको रोग भेद अब कुन कस्तो महामारी भयो यो ठाउँमा अहिलेसम्म त्यस्तो अष्टो हैजा केही पनि भएन। अब एउटा मनकै भावना हो होइन, मान्छे मर्नु र बाँच्नु भन्ने कुरो त आफ्नो दिनमा गइन्छ, तर एउटा राम्रो यहाँ सबैकिन पूजाआजा गरिकन यहाँको मनुष्यदेखि लिएर सबै पशु पया जसले पनि गाडी घोडा सबै अब भनौँ राम्रै नै अब भनौँ सुख शान्ति नै भइरहेको छ। त्यति यहाँ पूजा तपाईँलाई शुक्रबार सोमबार पूजा हप्ताको दुईचोटि, अनि ठुलो पर्वमा मङ्सिर पूर्णे, चन्नी पूर्णे र यो धन्य पूर्णिमा चाहिँ ठुलै अब भनौँ पूजाआजा सबै जुम्मा भएर भरभाकालको लागि यताउति दुख पिरो गरेर गर्दा सम्झिने चाहिँ लड्डु पान चाहिँ यो जुनै दिन पनि चढ्छ यहाँ, लड्डु पानको केही रोकिँदैन जुनै दिन, तर भोग खाने शुक्रबार र सोमबार, एकादशी औँसी भएन, त्यो छर्नु पर्यो।
कहिले कहिले यहाँ पूजा लाग्छ के हो?
त्यसमा चाहिँ शुक्रबार पऱ्यो भने सोमबार पऱ्यो भने त्यसमा भोग दिनु हुँदैन। लड्डु पानलाई कुनै रोकिँदैन।
तपाईँले भन्नुभयो अघि कि 140 वर्ष पुरानो रुख छ, के हो यो पुरानो रुख?
यो पुरानो रुख चाहिँ के हो भने तपाईँलाई एउटा यो पुरानो रुख भइरहेको यो धेरै वनले पनि लान खोज्यो, यो अब अरूले पनि गर्न सक्यो, यो देवी देउता नै रहेछ भनेर काट्न ठिक परेर आरो लाएर काट्न सक्दाखेरि पनि यसमा रगत बलि जस्तो रगत देखिएपछि अब यो काट्न नहुने चाहिँ यहाँ देवी देउताको थान रहेछ, यहाँ काट्नु हुँदैन रहेछ भनेर मान्छेलाई दुःख दिने भएर छोडिदिएर चाहिँ यो रुख बचेको हो। एउटा देवी देउताकै यो भावना भएर यो बचेर चाहिँ अब अहिले सडेर मकेर उमेर पुगेपछि त सबै कुराहरू हुन्छ होइन, बसिरहँदैन। उमेर पुगेपछि त एकदम जे पनि गल्छ नि, उमेर पुगेरै गलेको हो यो। अनि यस्तो गल्दै गल्दै गएर पनि अहिले भगवान् त्यही ठाउँमा चाहिँ अब विष्णु र अब उसको भनौँ अब बरपिपल विष्णु महेशहरू अब सर आएर चाहिँ तर जरा छुन लाग्नु भइरहेको छ। उहाँ चाहिँ एक दिन अब उहाँ चाहिँ त्यहीकै पो हुनुहुन्छ भन्ने हामीलाई आशा छ, तल पुगिसक्नु भएको छ। हामीले चाहिँ अब पूजाआजा गरेर पनि गइराखेको छौँ, सबैलाई अब राम्रो पनि भइराखेको छ। त्यति धन्यवाद।
बोलो बन्दै माइके, फिर से बोलो बन्दै माइके।